ख्रिस्टियनहरूले राजनीति गर्न मिल्छ कि मिल्दैन, यसको बारेमा बाइबलले के भन्छ?
तपाईहरूले उहाँले बोल्नुभएको बोली सुन्नु बित्तिकै आज हामी के को विषयमा कुरा गर्दैछौँ भन्ने बुझिहाल्नुभयो। भिडियोको अन्तिमसम्म रहनुहोला। र आज हामी अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै छलफल गर्न आवश्यक परेको विषयमा नै तपाईँ र हामी आज छलफल गर्दैछौँ। विषय चाहिँ ख्रिस्टियनहरूले राजनीति गर्न मिल्छ त भन्ने विषयमा बृहत नै छलफल गर्नेछौँ र आज स्पष्ट हुनेछौँ यस विषयमा। अब अहिले नेपालमा तपाईँ र हाम्रो मगजभित्र के पसेको छ भने राजनीति भन्नु बित्तिकै यो एउटा फोहोरी खेल हो भन्ने कुराको प्रभाव तपाईँ र मेरो मस्तिष्कमा परेको छ। तर यो कुरा चाहिँ हाम्रा देशका राजनीति गर्ने राजनीतिज्ञहरूले फोहोरी खेल खेल्नु भएको कारणले गर्दाखेरि यी कुराहरूको प्रभाव हामीमा पर्यो, तर राजनीति आफैमा फोहोरी खेल भने होइन। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँ र मैले राजनीति भनेको के हो भन्ने कुराको पहिचान गरौँ। राजनीति भनेको राज्यको शासन व्यवस्था सञ्चालन गर्ने नीति, कला र अभ्यास हो। समाजको स्रोत र साधनहरूको बाँडफाँड गर्ने, निर्णय गर्ने र शक्तिको प्रयोग गर्ने माध्यम राजनीति नै हो। राज्यको सबै नीतिहरूको निर्णय गर्ने नीति पनि राजनीति नै हो। त्यसै कारणले गर्दाखेरि राजनीतिलाई चाहिँ नीतिहरूको मूल नीति हो भनेर भनिन्छ। अब यी कुराहरू बुझ्दै जाँदा तपाईँ र मैले छिट्टो र साधारण तरिकाले बुझ्दाखेरि चाहिँ आज तपाईँ र मैले लगाएको कपडा, खाएको अन्न, चलाएको सबै सामग्रीहरू राजनीतिक निर्णय नै हुन्। जस्तै यो डट पेन यो राजनीतिक निर्णय हो, मैले लगाइरहेको यो कपडा यो राजनीतिक निर्णय हो, टोपी, भाषा, बोलिरहेको भाषा, यी सबै राजनीतिक निर्णय नै हो। त्यस कारणले गर्दाखेरि हामीले उपभोग गरिरहेकोदेखि हाम्रो जीवन बाँधिएका रहेका चलिआएका सबै कुराहरूमा राजनीतिक निर्णय हुँदछ। यस कारणले गर्दाखेरि राज्यमा राजनीतिले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र मैले तपाईहरूलाई भनिसकेँ, राजनीति नीतिहरूको पनि मूल नीति हो। त्यस कारणले गर्दाखेरि शासन, कानुन, शक्ति यी सबै कुराको निर्णय पनि राजनीतिले नै गर्छ। अब त्यसो भनेदेखि परमेश्वरबाट हामीलाई के हुकुम भएको छ त भन्दाखेरि चाहिँ हितोपदेशको पुस्तक 31 अध्यायको 8 देखि 9 पदसम्म पढौँ। यस्तो लेखिएको छ, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, त्यस्ताहरूका अधिकारको निम्ति बोल जो कंगाल छन्। आवाज उठा र न्यायसङ्गत फैसला गर, गरिब र दिनहीनहरूको अधिकारको रक्षा गर भनेर यहाँ लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक 83 अध्यायको 3 देखि 4 सम्म पनि यस्तो लेखिएको छ, दुर्बल र अनाथहरूको रक्षा गर र गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर, दुर्बल र दरिद्रहरूलाई छुटाओ र दुष्टहरूको हातबाट तिनीहरूलाई छुटकारा देऊ भनिएको छ। यशायाह 1:17 पनि लेखिएको छ, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुराटुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ भनेर भनिएको छ। यी सबै कुरालाई समग्रमा हेर्दा परमेश्वरको नजरिया यस्तो रहेको पाइन्छ। परमेश्वरले यहाँ राज्यलाई सुशासनयुक्त, समानतायुक्त र न्यायसङ्गत बनाऊ भनेर परमेश्वरले भन्नुभएको छ। अब राज्यलाई सुशासनयुक्त, समानतायुक्त, न्यायसङ्गत बनाउनको निम्ति माध्यम चाहिँ राजनीति नै हो। र तपाईँ र मैले हितोपदेशको पुस्तक 31 अध्यायको 9 पदको अन्तिममा हेऱ्यौँ भने गरिब र दिनहीनहरूको अधिकारको रक्षा गर भनेर भन्नुभएको छ। अब यो रक्षा केले गर्छ त भन्दाखेरि देशको कानुनले मात्रै सबैको सम्मान अधिकारको रक्षा गर्छ, सबैको पक्षमा बोलिदिन्छ, सबैलाई न्याय दिलाउन सक्छ। र कानुनको निर्माण गर्ने प्रक्रिया चाहिँ राजनीति नै हो, माध्यम चाहिँ राजनीति नै हो। त्यस कारणले गर्दाखेरि सही तरिकाले राजनीति गर्यो भनेदेखि देश सुशासनयुक्त, समानतायुक्त, न्यायसङ्गत र विकासशील हुन्छ र सबैको हक, हित र भलो हुन्छ। अनाथहरूको, टुहुरा टुहुरीहरूको, विधवाहरूको, गरिबहरूको, दरिद्रहरूको, आफ्नो पक्षमा बोल्न नसक्नेहरूको, सबै अन्यायमा परेकाहरूको, सबैको हित र भलो हुन्छ र देशमा शान्ति छाउँछ।
देश न्यायसङ्गत बन्छ, देश विकासशील हुन्छ, देश शिक्षित हुन्छ जब देशको राजनीति ठिक हुन्छ र परमेश्वरले हुकुम गर्नुभएको जस्तै दुर्बल र अनाथहरूको रक्षा हुन्छ, गरिब र थिचोमिचोमा परेकाहरूले न्याय पाउँछन्, दुर्बल र दरिद्रहरूलाई छुटकारा मिल्छ, बोल्नै नसक्नेहरूको पनि पक्षमा बोलिन्छ र उनीहरूलाई पनि न्याय दिलाइन्छ, कंगालहरू धनाढ्य बन्छन्, गरिब र दिनहीनहरूको अधिकारको रक्षा हुन्छ, टुहुरा टुहुरी र विधवाहरूको रक्षा हुन्छ। जब देशमा राजनीति ठिक हुन्छ, परमेश्वरको वचनले आज्ञा गरेको, परमेश्वरले उहाँको वचनमा हामीलाई हुकुम गर्नुभएको जस्तो न्यायसङ्गत, विकासशील, शान्तिपूर्ण, सुशासनयुक्त, समानतायुक्त देश तब बन्छ जब देशको राजनीति ठिक हुँदछ। सबैलाई सही न्याय र अधिकार दिलाउनको निम्ति माध्यम राजनीति मात्र नै हो। दुष्टहरूले अन्याय गरेको भनेर भनिँदाखेरि यो दुष्ट भन्ने शब्द प्रयोग गरेका चाहिँ त्यस्ता मानिसहरूको निम्ति हो जसले अन्याय गरेका छन्, थिचोमिचो गरेका छन्, मानिसलाई पेलेका छन्, हेपेका छन्, तिरस्कार गरेका छन्, घृणा गरेका छन्, जातको नाउँमा, वर्णको नाउँमा, धर्मको नाउँमा, संस्कारको नाउँमा, लैङ्गिकताको नाममा, यस्ता धेरै यसरी पेलिएका र आफ्नो पक्षमा बोल्न नसक्नेहरूको लागि तिमीहरूले बोल्नुपर्छ भन्दै हुनुहुन्छ। अब यहाँ यसो भन्दै गर्दाखेरि फेरि यो त परमेश्वरले हामीलाई व्यक्तिगत अराउनु भएको हो भन्ने एउटा विचार हुन सक्छ। यो ठिक होइन हो। परमेश्वरले हामीलाई व्यक्तिगत अराउनु भएको हो, तर के परमेश्वरले यो समस्त राज्यमा चाहिँ लागू भएको चाहनुहुन्न त? अवश्य पनि चाहनुहुन्छ। राज्य शान्तिमय, प्रेममय, करुणामय, न्यायसङ्गत, समानतायुक्त, सुशासनयुक्त, विकासशील भएको परमेश्वर अवश्य चाहनुहुन्छ। त्यसकारणले नै यी हुकुमहरू गर्दै हुनुहुन्छ हामीलाई। अब देशलाई परमेश्वरको यी हुकुम जस्तो बनाउनको निम्ति चाहिँ अब देशलाई साँच्चै विकासशील, सुशासनयुक्त, समानतायुक्त, न्यायसङ्गत गराउनको निम्ति चाहिँ माध्यम चाहिँ राजनीति नै हो। अनि फेरि राजनीतिले देशको सबै पक्षसँग सम्बन्ध राख्छ, मानव जीवनसँग, राज्यसँग, सरकारसँग, शक्तिसँग, अन्तर्राष्ट्रिय सम्बन्धसँग, इतिहाससँग, भूगोलसँग, समाजशास्त्रसँग, अर्थशास्त्रसँग, जनसङ्ख्याशास्त्रसँग, मानवशास्त्रसँग, सबै कुरासँग राजनीतिक सम्बन्ध हुन्छ र राजनीतिले सम्बन्ध राख्छ र सबै कुरालाई कसरी चलाउने, कहाँ कसरी प्रयोग गर्ने, कहाँ लैजाने, के गर्ने भन्ने कुरा फेरि निर्णय चाहिँ राजनीतिले नै गर्छ। त्यस कारणले गर्दाखेरि यदि देशभरिका सबै मानिसहरूले न्याय पाउन्, देशमा गरिबी हटोस्, दरिद्रता हटोस्, अन्याय हटोस्, कुशासन हटोस्, कुप्रथा हटोस्, अनैतिकता हटोस्, डकैती हटोस्, चोरी हटोस्, भ्रष्टाचार हटोस्, यस्ता धेरै खालका राज्यभित्र भएका कुकर्म, कुप्रथा, कुनियतिहरू हटोस् भन्ने यदि तपाईँ हामी चाहन्छौँ भने उत्तम माध्यम, एउटै मात्रै माध्यम राजनीति हो। त्यस कारणले गर्दाखेरि ख्रिस्टियनहरूले राजनीति गर्न मिल्छ। तर अब यहाँ तपाईँ र मैले बडो ध्यान दिनुपर्ने कुरा चाहिँ ख्रिस्टियनहरूले राजनीति गर्दा सोझोपनामा, निर्दोषपनामा, पवित्रता र शुद्धता अनि नैतिकतामा गर्नुपर्दछ। तर ख्रिस्टियनहरूले राजनीति गर्दा अनैतिक भयो भनेदेखि र भ्रष्ट भयो भनेदेखि फेरि लेखा चाहिँ अत्यन्त डरलाग्दो छ। त्यस्ताहरूलाई परमेश्वरले भन्नुभएको छ, तिनीहरू न्यायको दिनमा खरानी हुनेछन्, ठुटा झैँ जलेर खरानी हुनेछन्, तिनीहरूको अस्तित्वै रहने छैन, यति ठुलो क्रोध तिनीहरूमाथि पर्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि ख्रिस्टियनहरूले राजनीति गर्न मिल्छ। ख्रिस्टियनहरूले क्रिस्चियन पार्टी चाहिँ खोल्नु हुँदैन। किन त भन्दाखेरि अब हामीले ख्रिस्टियनहरूले इसाई पार्टी अर्थात् क्रिस्चियन पार्टी खोल्यौँ भने यो कस्तो पार्टी भयो भने यो चाहिँ आस्थाको नाममा पार्टी भयो, धर्मको नाममा पार्टी भयो र यस्तो पार्टीले सबै पक्षका मानिसहरूको निम्ति उचित कार्य, न्यायसङ्गत कार्य, समानतापूर्ण व्यवहार गर्न सक्दैन। राजनीति गर्ने व्यक्ति यो मान्छेको, त्यो मान्छेको, यो जातिको, यो धर्मको, यो भगवानको, त्यो देउताको, त्यो परमेश्वरको भन्ने हुँदैन। ऊ केवल जनता, न्याय, समानता, नैतिकता, पवित्रता, शुद्धता, निर्दोषता, सोझोपन, बुद्धिमत्ता र चलाख हुनुपर्दछ र उसको हरेक कार्य न्यायसङ्गत, समानतायुक्त, सुशासनयुक्त, विकासशील हुनुपर्दछ। तर यदि कसैले आस्थाको नाउँमा यो ईश्वर मान्नेहरूको यो पार्टी, यो ईश्वर मान्नेहरूको यो पार्टी भन्ने खालको पार्टी खोल्यो भने त्यो पार्टीले समाजमा केवल द्वन्द्व, झगडा, कचिङ्गल मात्रै मचाउँछ। किनभने यो क्रिस्चियन पार्टी हो है भनिराख्यो भनेदेखि हिन्दूहरूले स्वीकार गर्न सक्दैनन्, यो हिन्दू पार्टी है भनिराख्यो भनेदेखि क्रिस्चियनहरूले स्वीकार गर्न सक्दैनन्, यो मुस्लिम पार्टी है भन्यो भनेदेखि क्रिस्चियन, बुद्धिस्ट, हिन्दूले स्वीकार गर्दैनन्। त्यस कारणले गर्दाखेरि यो आस्थाको नाउँमा, धर्मको नाउँमा पार्टी खोल्नेहरूले समाजमा केवल द्वन्द्व, हो हल्ला, झगडा मात्रै मचाउँछन्, जुन परमेश्वरको नजरमा सबैभन्दा ज्यादा घृणित छ। परमेश्वर यो कुरा मन पराउनुहुन्न र क्रिस्चियन पार्टी खोल्नेहरू भोलिको दिनमा परमेश्वरको न्यायमा परी मृत्युमा पर्ने सम्भावना छ, नरकमा पर्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको बुद्धिहीन काम नगर्ने तपाईहरूलाई म आग्रह गर्दछु। र हाम्रो परमेश्वरले कहिल्यै पनि तिमीहरूले एउटा जातिको पक्षमा बोल र अर्को जातिलाई घृणा गर भन्नुहुन्न। सबै मानिसलाई आफैलाई जस्तो प्रेम गर, शत्रुलाई पनि क्षमा देऊ, सराप्नेलाई आशीर्वाद देऊ भनेर उहाँले हामीलाई यसरी हुकुम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूले यदि राजनीति गर्छ भनेदेखि हाम्रो देशमा राजनीतिक पार्टीहरू छन्, ती पार्टीहरूसँग जोडिएर गरून् या आफ्नै पार्टी खोलेर स्वतन्त्र तरिकाले गरून्, तर धर्मको नाउँमा राजनीति गर्नु चाहिँ यो उपयुक्त होइन, यो ठिक छैन। त्यस कारणले यस्ता मानिसहरूलाई साथ पनि नदिनुहोस् र यी मानिसहरूको पछि पनि नलाग्नुहोस्, म यति भन्न चाहन्छु। आशा छ तपाईँहरूले कुरा बुझ्नुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त आशिष, सुउन्नति, प्रगति, सुरक्षा र स्वास्थ्य मिलिरहोस्। येशू नाउँमा आमेन।